नेपालको जलविद्युत उत्पादन अहिले माग तथा आपूर्तिको अनुपातमा उल्लेख्य रूपमा बढ्दैछ। यस्तोमा मागभन्दा अधिक हुने बिजुली खपतको लागि हामीले निर्यात बजार बाहेक अरू विकल्पमा कमी चासो दिएका छौँ। निर्यात गर्न आवश्यक छ, सँगसँगै स्वदेशमै विद्युत खपत बढाउने नीति र योजनाहरूतर्फ पनि हामीले ध्यान बढाउन आवश्यक छ। उत्पादित विद्युतको बजार सुनिश्चितताको दिगो बाटो हो भने अर्थतन्त्रमा बहुआयामिक प्रभाव मार्फत तीव्र आर्थिक वृद्धि हासिलको लागि पनि विद्युतको नेपाल अर्थतन्त्रमै उपभोग बढाउन आवश्यक छ। उद्योगहरू भनेको थोक परिमाणमा उद्योग खपत गर्ने उपभोक्ता हुन्। हाम्रो कुल गार्हस्थ उत्पादनमा औद्योगिक क्षेत्र निर्माण बाहेकको योगदान सन् 1996 को 9%बाट खुम्चिएर 5%मा झरिसकेको छ। यसका बावजुद अझै पनि 35% हाराहारी विद्युत खपत औद्योगिक क्षेत्रले नै गर्छ। अहिले हाम्रो समग्र पिक our demand 1900 megawatt हाराहारीमा छ। त्यसको लगभग 33 देखि 35% माग औद्योगिक क्षेत्रको हो। सरकारको कुल राजस्वमा औद्योगिक क्षेत्रको योगदान 45% हाराहारीमा भएकाले उद्योगहरूबाट हुने विद्युत खपत अहिलेको भन्दा बढ्न आवश्यक छ। तर अहिले हाम्रा उद्योगहरू दैनिक 16 घण्टासम्मको लोड सेडिङ खेपिरहेका छन्। यसै पनि 2 वर्षदेखि 60% सम्मले खस्किएको बजार मागका कारण हाम्रा उद्योगहरू कसरी टिक्ने भन्ने अवस्थामा पुगेका छन्। यसमाथि दैनिक लोड सेडिङले उत्पादन लागत थप बढ्न गएको अवस्था छ। उद्योगहरूले विद्युत पाउँदा प्राधिकरणको बिजुली बिक्री मात्र हुने होइन, अर्थतन्त्रलाई रोजगारी सिर्जना, माग पूर्ति, आयात प्रतिस्थापन, विदेशी मुद्रा सञ्चित, सरकारको राजस्व वृद्धि लगायतका बहुआयामिक फाइदा पुग्छ। यसकारण प्राधिकरणले तत्काल आफ्नो वासलात मात्र नहेरी भारतबाट आयात गरेर भए पनि औद्योगिक विद्युत माग पूरा गर्नु समग्र अर्थतन्त्रको स्वास्थ्यको लागि आवश्यक छ। साथै औद्योगिक क्षेत्रबाट विद्युतको अतिरिक्त खपत बढाउन अहिलेको भन्दा बढी योगदान होस् भन्ने चाहना हो भने प्राधिकरणको वितरण प्रणालीमा सुधार, नियमित निर्बाध स्तरीय विद्युत आपूर्ति गर्न पनि जरुरी छ। ऊर्जा विदेशी मुद्रा आर्जन गर्ने, व्यापार घाटा न्यूनीकरण सहयोग गर्ने महत्त्वपूर्ण क्षेत्र हो। जलविद्युत क्षेत्रमा नेपालको निजी क्षेत्रले जोखिम मोलेरै उदाहरणीय उद्यमशीलता प्रदर्शन गरिरहेको छ। सन् 2035सम्म 28,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सरकारको छ। यसको लागि खर्बौं लगानी आवश्यकता छ। स्वदेशी स्रोतले मात्र यति मात्रामा विद्युत उत्पादन गर्न सक्ने अवस्था छैन भने विदेशी लगानी आवश्यक गर्नुपर्ने छ। विद्युत व्यापारमा निजी क्षेत्रको संलग्नता र आफै बिजुली उत्पादन गरेर आफ्नो उद्योगमा आपूर्ति गर्न चाहेमा विलिङको व्यवस्था सुनिश्चित गर्न पनि अनुरोध गर्दछु। यसैगरी अधिक विद्युत खपत गर्ने उद्योगहरूलाई सहुलियत दरमा विद्युत उपलब्ध गराई विद्युतको आन्तरिक खपत बढाउने नीति अवलम्बन गर्न समेत आग्रह गर्दछु। अन्त्यमा सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउँदै गरिरहेको सन्दर्भमा ऊर्जा क्षेत्रको विकाससँगै समग्र आर्थिक विकासको लागि आगामी बजेट कोसे ढुङ्गा साबित हुने विश्वाससहित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 22औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो।
र यो जुन जर्नी जुन छ एउटा सफलताको कथा, त्यसमा नेपालको ब्याङ्किङ इन्डस्ट्री पनि एउटा सहयात्रीको रूपमा अगाडि आउन सकेकोमा चाहिँ हामी यहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ यो यस्तो सफलताको लागि र सँगसँगै यो हामीलाई जुन काम गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छौँ। र नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई उच्च सम्मान गर्न चाहन्छ, यहाँहरूले जुन गर्नुभएको यसको कदर गर्न चाहन्छ र हामी सधैँ नै यहाँहरूसँग काम गर्ने प्रतिबद्धता पनि हामी दिन चाहन्छौँ। र अब अहिले हामी करिब करिब 3000 मेगावाट को बिजुली रहेको अवस्थाबाट 2035मा पुग्दाखेरि चाहिँ 28,500 मेगावाट गर्ने एउटा एकदमै एम्बिसियस प्लान चाहिँ यहाँहरूले गर्नुभएको छ। र त्यो प्लानको अनुसार चाहिँ हामीले गर्नुपर्ने योगदान फाइनेन्सियल सेक्टरले चाहिँ करिब करिब $10 बिलियन एडिसनल फाइनेन्स गर्नुपर्ने भन्ने छ। आजको डेटमा हामीले 300 अरबभन्दा बढी लगानी गरिराखेका छौँ यो ऊर्जा क्षेत्रमा, स्पेसली हाइड्रो पावर सेक्टरमा। र त्यो आज भएका 2400 मेगावाटको प्रोजेक्टहरूमा मेजोरिटी 95%भन्दा बढी लगानी चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीले गरेको छ। र त्यो पनि यस्तो क्षेत्रमा जहाँ चाहिँ हेर्ने हो भने ट्रेडिसनली हेर्ने हो भने ब्याङ्कहरू चाहिँ खालि मोर्गेजको भरमा मात्र गर्छन्, कोलाटरल लिएर गर्छन् भन्ने एकदम विपरीत गएर चाहिँ यस्तो खालको रिस्क लिएर हामीले गरिरहेछौँ। र अब 2035 पुग्दाखेरि जुन त्यो $10 बिलियन एडिसनल गर्नुपर्ने आवश्यकता छ, त्यसको लागि पनि नेपालको ब्याङ्किङ इन्डस्ट्री तत्पर रहेको कुरा चाहिँ मैले भन्न चाहेँ। हामी आज 300 अरब लगानी गरेका छौँ। त्यति बेला पुग्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको ब्यालेन्स सिट चाहिँ करिब करिब 100 खर्बभन्दा बढीको चाहिँ हुन जान्छ र त्यसको 10% गर्दाखेरि र अलिकति चाहिँ हाम्रो यहाँबाट रिक्वेस्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो एउटा यस्तो क्षेत्र हो जसले चाहिँ खालि विद्युत उत्पादन मात्र भन्दाखेरि पनि यसले चाहिँ विभिन्न किसिमले नेपालको एज अ होल इकोनोमीलाई नै ठुलो इम्प्याक्ट पार्न सक्ने, एउटा क्याटलिस्ट रोल खेल्न सक्ने चाहिँ एउटा इन्डस्ट्री भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब राष्ट्र ब्याङ्कले पनि यसमा लगानी गर्ने क्यापलाई चाहिँ अहिले 10%बाट केही बढाएर उहाँले 20% भन्नुभयो, तर कमसेकम 15% चाहिँ पुऱ्याइयो भने चाहिँ ब्याङ्कहरूलाई सजिलो पनि हुने थियो। र अर्को कुरो चाहिँ यो सबै लगानी चाहिँ नेपालको ब्याङ्किङले मात्र गरेर नपुग्ने भयो हुनाले अबको दिनमा नेपालको हाइड्रो पावर सेक्टर चाहिँ अब विदेशी लगानी भित्राउनको लागि तयार हुनुपर्ने आवश्यकता देख्छौँ। त्यसको लागि यो इन्भाइरोमेन्ट, सोसियल गभर्नेन्स जस्ता कुराहरू र यो क्लाइमेट फाइनेन्सको लागि रेडी हुनुपर्ने कुराहरू, यो ग्रिन ट्याक्सोनोमीका कुराहरू, यो सबै चाहिँ अगाडि आइदियो भने र हेजिङका कुराहरू पनि छन्, यो सबैलाई लिएर जाने हो भने नेपालमा लगानी भित्राउन सकिन्छ। थुप्रै खालका क्लाइमेट फन्डहरू छन्, थुप्रै खालका अरू ग्रिन फन्डहरू छन् जुन चाहिँ नेपालमा लगानी गर्न तत्पर छन्। तिनीहरूलाई लिएर आउनको लागि चाहिँ नेपालको यो हाइड्रो पावर सेक्टरले काम गर्नु पर्यो। र म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो 2035मा 28,000 मेगावाट गर्ने जुन एउटा यहाँहरूको छ, त्यसमा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री चाहिँ लगानी गर्न प्रतिबद्ध छ र यो प्रतिबद्धताका साथ म यहाँ बिदा हुन चाहेँ। यहाँहरूको आज।
हुन्छ जस्तो लाग्छ। आरसिओडीको कुरो थप गर्ने भनेर जुन भन्नुभएको थियो, ब्ल्याङ्केटमा त हुन्छ कि भनेर थाहा छैन, तथापि त्यो केस स्पेसिफिकमा गएर थप्नलाई चाहिँ कुनै गाह्रो हुँदैन जस्तो लाग्छ। ऊर्जा सचिव यहीँ नै हुनुहुन्छ, त्यसमा चाहिँ हामी छलफल गर्छौँ नै। अब अरू कुरोहरूको जुन तर यो ब्ल्याङ्केटमा चाहिँ नहुन सक्छ, मैले भनिहालेँ फेरि। अनि अर्को कुरो चाहिँ नि यो भन्नुभएको छ कुनै अरू हाम्रा चाहिँ नि अरू कोषहरू छन्, लगानी कोष, सञ्चय कोष, प्रहरी सेनाका चाहिँ कल्याणकारी कोषहरू अथवा चाहिँ नेपाल टेलिकमका जस्ता कुरोहरू, त्यसमा चाहिँ सबैले आँखा लगाउने हुँदो रहेछ कि सबैले त्यो कोष चाहिँ मेरैमा मात्रै आइदिए हुन्थ्यो जस्तो हुँदो रहेछ। त्यसमा उनीहरूको पनि आफ्नो प्रायोरिटी हुन्छ, उनीहरूको पनि आफूले चाहिँ इन्भेस्ट गर्ने। फेरि यो सबै कुरोहरू चाहिँ कुनै न कुनै हिसाबले कन्ट्र्याक्चुअल सेभिङ पनि हो, जसले चाहिँ माग्छ कन्ट्र्याक्चुअल सेभिङ गर्ने उसले त फेरि दिनुपर्ने हुन्छ। त्यसैले त्यही हिस्साहरू चाहिँ त्यहाँनिर लगानी सुरु भएको छ, यहाँहरूलाई थाहा छँदैछ। स्टक मार्केटको लिस्टिङमा चाहिँ नि परोस् भन्ने कुरो गर्नुभएको छ, त्यो त स्वाभाविक हो। त्यो कुरोहरूलाई त एउटा प्रक्रिया पुरा अर्डर गरेर आएपछि भइहाल्छ। हामीसँग प्रुडेन्ट खाले नै लहरू छन्, त्यसको लागि त्यति समस्या नहोला। एक्सप्लोसिभको समस्यामा पुनः हामी एकचोटि सहजीकरण गरौँला। केही कुरोहरू अड्केको छ भन्ने कुरो मलाई पनि ज्ञात छ, यसमा हामीले केही पहलहरू पनि गरेका छौँ, त्यसमा पुनः एकपटक चाहिँ हामी छलफल गर्न सक्छौँ। निजी क्षेत्रलाई ट्रान्समिसनको पनि, डिस्ट्रिब्युसनको पनि र ट्रेडको पनि अलिकति अथोराइज गरिदियो भनेदेखि अलिक छलाङ मार्न सकिन्छ भन्ने कुरोसँग म पनि सहमतै हो। अहिले अफटेकरमा एउटै मात्रै भएको अवस्थामा चाहिँ त्यो हो र त्यसका लागि के के कानुनी प्रक्रियाहरू हुन्छन् त्यसमा अलिकति छलफल गर्नुपर्ने हुन्छ। संसदमा विचाराधीन विद्युत विधेयक जुन छ त्यसले पनि केही बाटोहरू खुल्ला। यहाँहरूको पनि थुप्रै कन्सर्न्सहरू छन्, त्यसमा थाहा छ। र अब कानुन बनाउने सर्वोच्च संस्था संसद नै भएको हुनाले त्यहाँनिर पनि अलिकति छलफल सुरु नै हुन्छ, छलफल गरिन्छ नै। अब हामी उत्पादन गर्ने, ट्रान्समिसन गर्ने, विदेश बेच्ने मात्रै होइन, खपत बढाउनुको लागि पनि हामीले अलिकति काम गर्नुपर्ने हुन्छ। आफ्नै हिसाबमा पनि हामीले आफ्नै घरमा घरायसी प्रयोगको लागि पनि कति धेरै विद्युत प्रयोग गर्छौँ भन्ने कुरोले यसमा मायने राख्छ जस्तो लाग्छ। त्यसैले विद्युत खपतको एउटा साँच्चीकै राम्रै पनि वर्कआउट गरियो भनेदेखि हाम्रो उत्पादनले बजार पनि पाउने, सबै कुरो सर्वसुलभ पनि हुने, अनि त्यसपछि आएर नवीकरणीय ऊर्जाको प्रयोग गरेर वातावरण चाहिँ नि संरक्षण पनि हुने, यो कुरोहरू गर्नलाई चाहिँ हामी लाग्नु नै पर्छ। खपत बढाउनको लागि बरु यहाँहरूको के चाहिँ नि कार्ययोजनाहरू हुन्छन् त्यसमा सरकारले के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ बसेर छलफल गर्न सकिन्छ। अघि अब एकद्वार प्रणालीका कुरोहरू आयो, लोकल डिस्टर्बेन्सेसका कुरोहरू आयो, लोकल ट्याक्सेसनका कुरोहरू आयो, यो सबै कुरो चाहिँ एकदम सही हो। लोकल ट्याक्सेसनको सन्दर्भमा चाहिँ नि पटक पटक यसमा छलफल भएको छ। अब अलिकति यसमा अझै पनि केही ठाउँमा छ भन्ने कुरो मैले पनि जानकारीमा पाएको छु। त्यसैले त्यो पाटोहरूलाई यसपालि कसरी सम्बोधन गर्न सकिन्छ त्यसमा मेरो प्रयास रहनेछ सरकारको तर्फबाट। र अर्को चाहिँ नि अब नेपालको पानी सिंहको खानी भनेर कमलेशजीले भन्नुभएको थियो क्या, त्यसैले यो स्वाभाविक हो, हामीसँग भएको जे हो त्यसैलाई चाहिँ विकास गर्ने हो, हामीसँग जे भएको हो त्यसैलाई चाहिँ विकास गरेर त्यसैबाट चाहिँ नि हाम्रो आवश्यकताहरू पूर्ति गर्ने हो। त्यसैले त्यो पाटोहरूमा हामी स्वाभाविक रूपमा अगाडि लिन्छौँ। त्यही भएर नै जलविद्युत सम्बन्धमा जुन फड्को मार्दै आइएको छ त्यो फड्कोलाई चाहिँ अझ बढी छलाङको रूपमा चाहिँ लैजानुपर्छ भन्ने जस्तो लाग्छ। त्यसैले यो कुरोहरूमा हामी पक्कै पनि जानकार छौँ, तर कता कता कहिलेकाहीँ प्रक्रियागत कुरोहरूले, कहिले कानुनी कुरोहरूले चाहिँ कतै कतै अप्ठ्यारो पारिराखेको छ। त्यो कुरोहरूमा सबैलाई एकै साथमा सम्बोधन गर्न नसकेला, तर सकेसम्म छिटो र सकेसम्म सहज हुने वातावरण तयार गर्न चाहिँ हामी तयार नै हुन्छौँ। र मैले अघि नै निवेदन गरेँ, एकचोटि आँटै गरेर भने सरकारले एकैचोटि 8-8वटा कानुन अध्यादेश मार्फत सम्बन्ध के अरे संशोधन गरेको, जसले चाहिँ नि लगानी सहज होस् भन्ने कुरो गरे जस्तै अब चाहिँ नि यसका निर्माण अनि त्यसपछि प्रसारण र वितरण पनि त्यत्तिकै सहज होस् भन्ने कुरोमा चाहिँ हामी त्यत्तिकै दृष्टि राखेर अगाडि बढ्छौँ। यति भन्दै इप्पानको यो 22औं।
चाहिँ प्रवेश दिइएको छैन। उदाहरणको निमित्त विद्युत व्यापारको निमित्त, ट्रान्समिसन लाइनको निमित्त अथवा अन्य। त्यसकारण चाहिँ आजको आवश्यकता भनेको के हो भने अब ऊर्जाको उत्पादनमा मात्र होइन, वितरण र व्यापारमा पनि निजी क्षेत्रलाई प्रवेश गर्नु। निजी क्षेत्रले प्रवेश गरिसकेपछि कसरी विकास गर्छ भन्ने कुराको यहाँ प्रमाण पेश गरिरहनुपर्ने आवश्यकता छैन। व्यवहारमा देखाउन सकिन्छ। भारतसित व्यापार गर्ने कुरा होस् वा बङ्गलादेशसित व्यापार गर्ने कुरा होस् वा देशभित्रै विभिन्न चाहिँ ऊर्जा खपत गर्ने निकायहरूमा, उद्योगहरूमा निजी क्षेत्रले व्यापार गर्न पायो भने जसरी उत्पादनमा यति ठुलो उपलब्धि प्राप्त गरेको छ त्यसरी नै गर्न सक्छ भन्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु। र हाम्रो अनुभवले पनि त्यो कुरा सिकाएको छ। निजी क्षेत्रले भारतका ऊर्जा उद्यमीहरूसित, ऊर्जा व्यवसायीहरूसित प्रत्यक्ष सम्पर्क गरेको छ र कतिपय अवस्थामा त एमओयु पनि समेत गरिसकेको अवस्था छ। तर विगत लामो समयदेखि हामीले निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराइयोस् र यसलाई इजाजत दियोस् भनेर हामीले भनिरहेका छौँ। त्यो भनिँदैन र अनि के हुन्छ भने हिउँदसम्म भनिँदैन, अनि बर्खा लागेपछि जब खेर जान थाल्छ अनि छटपटी सुरु हुन्छ। गएको वर्ष कति अर्बको चाहिँ हामीले आयात गऱ्यौँ भनेर हामी दङ्ग पऱ्यौँ। तर बर्खामा हामीले फेरि चाहिँ त्यति नै खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था रह्यो। किन भन्दा हामीले त्यसको देशभित्र खपत गर्न पनि सकेनौँ, बाहिर निर्यात गर्न पनि सकेनौँ। देशभित्र खपत गर्न नसक्नुको मूल कारणमध्ये एउटा के छ लागेको छ भने यो ट्रान्समिसन लाइन, वितरण प्रणालीको सुधार र गुणस्तरीय विद्युत चाहिँ हाम्रा उद्योगहरूले प्राप्त गर्न अझै सकेका छैनन्। हाम्रो आन्तरिक खपत हामीले अझै बढाउन सकेका छैनौँ। ठुलो क्षेत्र छ। अहिले के सुन्न आइराखेको छ भने इलेक्ट्रिक भेहिकलको यहाँ ठुलो आयात भयो। अब इलेक्ट्रिक भेहिकलले गर्दाखेरि चाहिँ त राजस्वमा चाहिँ प्रतिकूल असर पर्छ भनेर अब इलेक्ट्रिक भेहिकललाई चाहिँ फेरि चाहिँ निरुत्साहित गर्ने किसिमको कुरा आइरहेका छन् र त्यसलाई इलेक्ट्रिक भेहिकललाई निरुत्साहित गर्नलाई कसले के के भन्छ भने त्यस्ता त्यस्ता मान्छेलाई चाहिँ मिडियामा ल्याएर चाहिँ इलेक्ट्रिक भेहिकलको विपक्षमा बोल्न लगाउने परिस्थिति सुरु भएको छ। संसारभरि नै इलेक्ट्रिक भेहिकलको चाहिँ एउटा अभियान आएको छ। हामी कहाँ जहाँ जलविद्युतको हामी धनी छौँ, हाम्रो मुलुकमा चाहिँ विद्युतीय चाहिँ प्रयोग गर्नु बदला अन्य किसिमको प्रयोग ल्याउनुपर्छ भन्ने खालको कुरा आउन थालेछ। त्यो चाहिँ देशको हित निमित्त छैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यो बाहेक खपत बढाउने कामहरू पनि डोमेस्टिक एप्लायन्सेसहरूमा उपयोग गर्ने, सिँचाइमा उपयोग गर्ने, पर्यटनमा उपयोग गर्ने, हरेक क्षेत्रमा उपयोग गर्न सक्ने जुन कुराहरू छन् त्यसलाई व्यापारमा चाहिँ अहिले के छ, सिङ्गल बायर छ, सिङ्गल बायर छ, सिङ्गल सेलर छ विद्युतको। यहाँ सबैलाई थाहा भएको कुरा हो, विद्युत प्राधिकरण बाहेक अरूले चाहिँ किन्न पनि पाउँदैनन्, बेच्न पनि पाउँदैनन्, वितरण गर्न पनि पाउँदैनन्। यो ढोका चाहिँ कहिले खोल्ने हो? यो ढिलो भइसकेको छ र यसले राष्ट्रिय क्षति पनि भइसकेको छ। यो कुरा मैले राख्न चाहेँ। अरू थुप्रै कुरा हाम्रो अध्यक्षज्यूले आफ्नो चाहिँ स्वागत मन्तव्यमा भनेका कुराहरू एकदम जायज कुराहरू, हामीले छलफल गरेर नै भनेका कुराहरू भएको हुनाले म निवर्तमान अध्यक्षको हैसियतले यी सबै कुराहरूसित मेरो सहभागी छु। यो तयारी गर्ने क्रममा पनि सहमति छ। यी सबै कुराहरू यहाँमध्ये धेरै जानकारी पनि छ। म छोटकरीमा के भनेर यो कुरालाई टुङ्ग्याउन चाहन्छु भने सरकारले नीति बनाउने, त्यो नीतिलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ किन हामीले चाहिँ दोष दिने हो? हामी आज पनि प्रधानमन्त्रीलाई सुनाउनु पर्ने कुरा हो, मुख्यमन्त्रीलाई मैले भने आज पनि हामी 7-8वटा मन्त्रालय, 22-23वटा विभाग र 200वटा भन्दा बढ्ता केबलमा हाम्रो धाउन परिरहेको छ। यो एकद्वार प्रणाली भन्नु मैले सबैभन्दा पहिला सुनेको 2032 सालमा हो, पञ्चायत कालमा। त्यो बेला उद्योग व्यवसायीहरूलाई एकद्वार प्रणालीबाट तपाईँहरूलाई चाहिँ त्यति बेलामा चाहिँ एसियाली मापदण्डमा पुर्याउने भनेर राजाले घोषणा गरेका थिए।
एसियाली मापदण्डमा नेपालको अर्थतन्त्र पुर्याउनु निम्ति के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ विकास निर्माण काममा एकद्वार प्रणालीबाट काम गर्ने भन्ने खालको आज यति वर्ष भइसक्यो, 50 वर्षभन्दा बढ्ता भइसक्यो, तैपनि हामी एकद्वार प्रणाली चाहिँ भनी सुनिरहनु परेको छ, व्यवहार हामीले प्राप्त गर्न सकेका छैनौँ। म के आग्रह गर्न चाहन्छु भने हरेक निकायका, हरेक व्यवसायका, ऊर्जाको कुरा होला, उद्योगको कुरा होला, सिमेन्टको कुरा होला, पर्यटनको कुरा होला, त्यो एकद्वार प्रणाली चाहिँ जति सक्दो चाँडो लागू गरियोस्। यो भाषणमा मात्र होइन, किताबमा मात्र होइन, व्यवहारमा लागू गरियोस् भन्ने कुरा राख्दै म मान्यज्यूहरूको यसमा ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता कुराहरू यहाँहरूले चाहिँ संसदमा पनि कुरा उठाउनु पर्यो, बाहिर पनि उठाउनु पर्यो, किनभने नीति निर्माण गर्ने ठाउँमा यहाँहरू हुनुहुन्छ र ती बनेका नीतिहरू कार्यान्वयन भयो कि भएन पनि हेरिदिनुहोस्। तपाईँहरूले पारित गरेको ऐनलाई कार्यान्वयन कसरी भएको छ भनेर मोनिटर गर्ने, जसरी हामीले हिसाब किताब अडिट गर्छौँ नि, पर्फर्मेन्स अडिट गर्ने, कार्य सम्पादन कसरी भयो, तपाईँले बनाएको ऐनलाई कार्यान्वयन कसले कसरी गरिरहेको छ भन्ने काममा पनि तपाईँको निकायले काम गरोस् भन्ने राख्दै यहाँ धेरै उद्योग व्यवसायका मित्रहरू हुनुहुन्छ, मेरा अग्रज साथीहरू हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रको हाम्रो सुनिल सरै आउनुभएको छ,